नमस्ते साथीहरू, फेरि दुईवटा कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिन पुगेका छन् र ती कुन कुन कम्पनीहरू रहेका छन् र तिनीहरूले कति रुपियाँ बराबरको कति किता आइपिओ निष्कासन गर्ने भएका छन् भने धेरै लामो समय भयो नयाँ नयाँ कम्पनीहरूको आइपिओ आउने प्रक्रिया अहिले रोकिरहेको छ भने यसै बीचमा सर्वोत्तम सिमेन्टले यही फागुन 13 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्दैछ। तर यस सर्वोत्तम सिमेन्टपछि कुन कम्पनीको आइपिओ आउने हो त्यो भने अन्यलको विषय रहेको छ। नेपाल धितोपत्र बोर्डले नयाँ अध्यक्ष नियुक्त गर्न नसक्दा अहिले नयाँ कम्पनीहरूले अनुमति पाउने प्रक्रिया भने ठप्प भएको छ भने यसै बीचमा दुईवटा कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिएका छन् र यी कम्पनीहरूले प्रति किता कति रुपियाँमा आइपिओ निष्कासन गर्न लागेका छन् र यी कम्पनीहरूले प्रति किता कति रुपियाँमा आइपिओ निष्कासन गर्न लागेका हुन् र हामीले यी कम्पनीहरूको आइपिओमा न्यूनतम कति किता आवेदन दिन पाउने भएका छौँ भने हामीले यी कम्पनीहरूको आइपिओमा न्यूनतम 10 किता आवेदन दिन पाउने भएका छौँ या छैनौँ र हामीलाई यी कम्पनीहरूको आइपिओमा आवेदन दिन जम्मा कति रुपियाँ चाहिने भएका छन् र त्यसै गरी यी कम्पनीहरूले कहिलेसम्म आइपिओ निष्कासन गर्लान्, यी सम्पूर्णको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। आउने दिनहरूमा नेपाल शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीहरू थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब भने ढिला नगरी विषयवस्तुतर्फ नै लागौँ साथीहरू। र दुईवटा कम्पनीहरूले 29 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने भएका छन् र यी दुई कम्पनीहरूले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्ने भएका छन् भने र यी दुई आइपिओ निष्कासन गर्ने कम्पनी रहेका छन् हिमरिभ पावर लिमिटेड र प्योर इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएका छन्। पहिलो आइपिओ निष्कासन गर्ने कम्पनी रहेको छ हिम रिभर पावरले 13 करोड 30 लाख रुपियाँ बराबरको 13,30,000 किता आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ भने यस कम्पनीले प्रति किता 100 रुपियाँका दरले आइपिओ निष्कासन गर्ने भएको छ भने यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिन पाइने भएको छ भने हामीलाई यस कम्पनीको 10 किता आइपिओमा आवेदन दिनको लागि हामीलाई जम्मा 1000 रुपियाँ चाहिने भएको छ। र यस कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ भने यो कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गतको कम्पनी रहेको छ। र त्यसै गरी अर्को आइपिओ निष्कासन गर्ने कम्पनी रहेको छ प्योर इनर्जीले 16 करोड रुपियाँ बराबरको 16 लाख किता आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ भने यस कम्पनीले पनि प्रति किता 100 रुपियाँका दरले आइपिओ निष्कासन गर्ने भएको छ भने हामीहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिन पाउने भएका छौँ भने यस कम्पनीको 10 किता आइपिओमा आवेदन दिनको लागि हामीलाई जम्मा 1000 रुपियाँ लाग्ने भएको छ। र त्यसै गरी यस कम्पनीले बिक्री प्रबन्धकको रूपमा भने नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडलाई नियुक्त गरेको छ भने यो कम्पनी पनि हाइड्रो पावर सेक्टर अन्तर्गतको कम्पनी रहेको छ भने अब नयाँ नयाँ कम्पनीहरूको आइपिओ कहिलेदेखि आउने भएका छन् र त्यसै गरी नयाँ नयाँ कम्पनीहरूको आइपिओ आउनको लागि अब कति समय लाग्ने भएको छ अर्थात् नयाँ कम्पनीको आइपिओको लागि कति समय कुर्नुपर्ने भएको छ त भन्दा नेपाल धितोपत्र बोर्डले अहिलेसम्म पनि नयाँ अध्यक्ष नियुक्त गर्न सकिरहेको छैन भने नेपाल धितोपत्र बोर्ड अध्यक्ष विहीन भएको कारणले गर्दा नयाँ नयाँ कम्पनीहरूको आइपिओ निष्कासन प्रक्रिया बन्द भएको छ। यदि नेपाल धितोपत्र बोर्डले नयाँ अध्यक्ष चाँडै नै नियुक्त गरेको खण्डमा भने नयाँ नयाँ कम्पनीहरूको आइपिओ आउने प्रक्रिया फेरि सुरु हुनेछ भने अब नेपाल धितोपत्र बोर्डले नयाँ अध्यक्ष नियुक्त गर्नको लागि प्रक्रिया अगाडि बढाइरहेको छ भने अबको केही दिनभित्र नेपाल धितोपत्र बोर्डले नयाँ अध्यक्षका लागि दरखास्त आह्वान गर्ने भएको छ। यदि नेपाल धितोपत्र बोर्डको अध्यक्ष चाँडै नै नियुक्त भएको खण्डमा भने फेरि ब्याक टु ब्याक नयाँ कम्पनीहरूको आइपिओ आउने प्रक्रिया फेरि सुरु हुनेछ। त्यसै गरी यी कम्पनीहरूको आइपिओमा हामीले कहिलेसम्म आवेदन दिन पाउने भएका छौँ त भन्दा नेपाल धितोपत्र बोर्डले चाँडै नै अध्यक्ष नियुक्त गरेको खण्डमा र यी कम्पनीहरूले आइपिओ निष्कासनको लागि माग गरेको प्रक्रियामा कुनै त्रुटि नभएको खण्डमा भने चाँडै नै यी कम्पनीहरूको आइपिओमा आवेदन दिन पाउने छौँ भने र यदि यी कम्पनीहरूले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको प्रक्रियामा यदि कुनै त्रुटि देखिएको खण्डमा भने र यी कम्पनीहरूको आइपिओमा आवेदन दिनुको लागि हामीले केही बढी समय कुर्नुपर्ने हुन्छ। हस्त साथीहरू, आजको भिडियो यति नै रहेछ। भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।